एकदमै बेसी मैले धन्यवाद दिनुपर्छ परमेश्वर, अनि उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो उहाँले अघि नै भनिसक्नुभयो, अघि हामीले यसो लाग्दै थियो तल पनि ठुलो ढुङ्गा छ, माथि पनि ठुलो ढुङ्गा छ, बिचमा दुईजना, यो भारत के भन्छ इन्डिया र चाइनाको बिचको नेपाल जस्तै भएको छौँ हामी दुई भाइ। ठुलो ढुङ्गा तल माथिबाट झ्याप्पै पारेर रोटी हुन्छ कि भन्ने चाहिँ मलाई लागेको छ। तथापि उहाँहरूले खस्दाखेरि अलिकति बिस्तारै खसिदिनु भने राम्रै हुन्छ होला। एकपल्ट के भएछ भन्दै गर्दाखेरि चाहिँ बाहिर नेपालबाट पनि एउटा कन्टेस्टेन्ट चाहिँ गीत गाउनुको लागि बाहिर गएछ। अनि बाहिर जाँदै गर्दाखेरि सबैको हुटिङ आयो, ठुलो हुटिङ आएको, सबैजनाले साइसाएर सुइसुई पार्यो। तर बिचरा नेपालको व्यक्तिले गाइसक्दाखेरि केही पनि आएन छ हुटिङ। अनि दुःख लागेर तल झर्दै गर्दाखेरि कङ्ग्रिगेसनबाट एकजनाले भन्छ वान्स मोर भने अरे, फेरि एकपल्ट भनेपछि खुसी भएर फेरि गाउनु गयो। फेरि गाइसक्यो, ताली चाहिँ छैन, फेरि एकछिनमा वान्स मोर हुन्छ। तिन चारपल्ट गाएपछि उसलाई रिस उठेछ, किन तपाईँहरूले मसँग रेला गर्दै हुनुहुन्छ, तपाईँले गर्नु खोज्नु भएको के हो भन्दै गर्दाखेरि जाऊ भाइ जाऊ, तिमीले नसिक्ने रहेछौ भने अरे। दुई तिनपल्ट मौका दिँदा पनि गाउँ, खासमा चाहिँ उसको गीत राम्रो भएर होइन, तर उसलाई चाहिँ मौका दिएको रहेछ वान्स मोर भनेर। अनि म के विश्वास गर्छु भन्दाखेरि हामी यहाँ खतरा बोल्नु जान्ने भयङ्कर भएर होइन, केटाहरूले पनि सिकोस् हामीबाट भनेर यो मौका पाएको भन्ने मलाई लागेको छ। अनि यो मौकामा कस्तो भन्दै गर्दाखेरि जनरल्सहरू अगाडि र पछाडि दुईजना खतरा मान्छे भएपछि बिचमा हिँड्नु हामीलाई सजिलै छ। अघि उहाँले सुरुवात गरिदिनु भयो, कसरी सुरुवात गर्नुपर्ने छ भनेर सिक्यौँ। अब जे जे बिग्रिन्छ उहाँले आएर बिट मार्नुहुन्छ, हामी ढुक्कै छौँ। अघि उहाँले सिकाइदियो। अब यो सुरुमा इन्ट्रोडक्सन के गर्ने होला भनेको, अलिअलि आफ्नो विषयमा बताउनु पर्ने रहेछ, अलिकति कोट्याएर राखेर सक्नुपर्ने रहेछ भने मैले कुरा बुझेँ, नत्र भने मेरो सेसन सुरु भइहाल्ने थियो। म इन्ट्रोडक्सन भोलिको लागि के हो सुरु, आज 30 मिनट भए पनि म भोलिको बोल्ने थिएँ होला, तर इन्ट्रोडक्सन भने चाहिँ यो है केटा हो भनेर उहाँले हामीलाई सिकाइदिनु भयो। अब त्यति मात्रै होइन रहेछ भने फेरि उहाँले अन्तिममा भनिदिनुहुन्छ। र विशेष गरेर अलिकति आफ्नो विषयमा भनिराख्यो भने राम्रो हुने रहेछ, इन्ट्रोडक्सनमा आफ्नो पनि अलिकति दिनुपर्ने रहेछ भन्ने मैले कुरा बुझेको छु। हो, इन्ट्रोडक्सन भनेको चाहिँ सब्जेक्टको मात्रै होइन, आफ्नो पनि अलिअलि दिइराखेँ त भन्ने भयो मलाई। उहाँले अघि भन्दै हुनुहुन्थ्यो, अहिले यहाँको हिसाबमा उहाँहरू साँच्चै पहिलो पुस्तै हो यहाँ हिसाबमा। अनि यहाँदेखि अब नेपाली क्रिस्चियन जगतको सुरुवात भएको अलिक अगाडि होला हगि, तर अहिले हामी यहाँ जुन पुस्तामा हामी छौँ, अहिले उहाँहरू पहिलो पुस्तामा हुनुहुन्छ, उहाँहरूभन्दा ठुलोहरू त्यति साह्रो हुनुहुन्न। र त्यही कारणले गर्दाखेरि हामी अब म कुन पुस्तामा पर्छु, उहाँले सेकेन्डमा ल बनाइदिनु भएको छ, लु सेकेन्डै ठिकै छ। प्रभुलाई महिमा होस्, सेकेन्ड होस् कि थर्ड होस् के हो। अनि म किनभने म थर्ड भयो भने उहाँ फोर्थ हुने भएकोले गर्दाखेरि मलाई सेकेन्डमा राख्नु भएको होला। त्यो कारणले गर्दाखेरि म उहाँलाई पनि धन्यवाद दिन्छु, कमसेकम मलाई अहिलेको यहाँ बसिराखेकोमा सेकेन्डमा राखिदिनु भएको छ। त्यसको लागि परमेश्वरलाई धन्यवाद। अनि मैले इयर 2000मा मैले प्रभु पाएँ। 2000 सालमा प्रभु पाएको भनेपछि भर्खर भर्खरै हो। कतिजना प्रभुको दासहरूको अगाडि यहाँनिर धेरै सिनियर प्रभुको दासहरू हुनुहुन्छ। अनि उहाँहरूलाई मैले यहाँनिर हामी गर्दाखेरि हामीबाट तपाईँले एकदमै अलिक मसिनोहरूलाई छोडिदिनुहोस्, हामीले बोलेको उहाँहरू दुईजनाबाट सुन्नुहोस् अलिक सिनियरहरूले चाहिँ। अनि हामीले चाहिँ अनि हाम्रो लागि त्यतिखेर चाहिँ प्रार्थना गरिदिनु होला। जतिखेर हामी बोलिराखेको हुन्छ सिनियर प्रभुको दासहरूले प्रार्थना गरिदिनुहोस् अनि उहाँहरूको पालिमा सिक्नु होला भनेर म आग्रह गर्न चाहन्छु कि 2000मा मैले प्रभु पाएँ। 2000मा प्रभु इलाममा एकदमै बेसी तार्किक खालको, तर्क गरिरहने खालको एउटा माइन्ड थियो मेरो त्यो समयमा। अनि जे कुरा पनि तर्क गर्ने अनि जित्नुपर्ने खाले। अनि एकजना प्रभुको दास आयो, मलाई थाहा भएन, त्यो नाम पनि थाहा छैन अहिलेसम्म। एक रात त्यहीँ नजिकमा इलाममा क्याम्पस पढ्दै गर्दा भेट भयो अनि एकदमै डिस्कस भयो। पर्सिको पल्ट मैले बिबिएसको इन्ट्रान्स दिनुपर्ने थियो। उहाँ आयो, उहाँसँग एकदमै डिस्कस पऱ्यो। 1 बजीसम्म डिस्कस पर्दाखेरि पनि तल माथि भएन। अनि त्यस पछाडि त्यसोमा चाहिँ अलिअलि क्रिस्चियनहरू त्यति साह्रो मन नपरे तापनि अब अलिक बेसी मन पर्न छोड्यो, किनभने तर्कमा मलाई एकदमै साह्रो पार्यो, हैरान पार्यो। अब अलिक बुझेर चाहिँ यो मान्छेहरूलाई चाहिँ कडा पार्नु पऱ्यो भनेर बाइबल पढ्नुपर्ने भयो। अलिअलि पुरानो नयाँ त होइन, अलिअलि नयाँ नियम पढिँदै थिएँ। खासमा साह्रै आजभोलि मलाई साह्रै लाज लाग्छ। त्यतिखेर म कम्ती जान्ने जस्तो लाग्थेन, कम्ती जान्ने जस्तो लाग्थेन, अहिले बडो लाज लाग्छ मलाई।
अलिअलि बाइबल पढ्दै मेरो जानेको त एकदमै त्यो पहिला पहिला यस्तो रक्सी खाँदाखेरि त्यो मातले छोडेपछि छङ्गै हुँदाखेरि के हुन्छ त्यस्तै बनाइहाल्यो अलिअलिले। अनि त्यो एकजना प्रभुको यहाँनिर मिसनरी आउनु भएको रहेछ इलाममा, अनि उहाँसँगै हिँड्नु थालेँ। अनि हिँड्दा हिँड्दै मैले अक्टोबर 8 तारिक चाहिँ मैले माथि एउटा यो के भन्छ चारखादे भन्ने, इलामको चारखादे भन्ने 8 बजीतिर, साँझको 8 बजे मैले ग्रहण गरेँ। ग्रहण गरेको त्यो फुलपातीको दिनहरू परेको रहेछ। घरमा टिकाको दिनमा आइपुग्दाखेरि बाबुले त बस यहाँ टिका लाउनु भन्यो, डरले टिका लगाएँ मैले। फेरि मलाई ग्रहण गराउने साथी पनि त्यहीँ बसेर हेरिरहेको छ, उहाँ चाहिँ क्रिस्चियन हो, उहाँ चाहिँ क्रिस्चियन हो, म क्रिस्चियन होइन। अब ग्रहण गरेको छ, आजको भोलि कुटाइ खानु कहाँ छ मेरो। अनि फेरि त्यहाँनिर अब पूजाआजा गरेर खेतमा धानबारीमा चढाउनु जानुपर्ने, फेरि मलाई नै पठायो टिका लगायो, फेरि मलाई अब चढाउनु पठायो, बाटोमै फ्याँकिराखेर आएँ म। आउनु चाहिँ गाह्रो भयो मलाई। अनि त्यस पछाडि लु नहुने रहेछ यहाँनिर भनेर अलिक पछाडि 2 महिना पछाडि इन्डियातिर गएँ। इन्डियातिर गएर डिसेम्बरतिर अनि मैले ग्रहण त्यहाँनिर मैले बप्तिस्मा लिएँ। बप्तिस्मा 2 महिना पछाडि बप्तिस्मा लिएँ। अनि बप्तिस्मा लिइसके पछाडि मलाई यस्तो लाग्यो अब बाइबल कलेज जानुपर्छ। त्यतिखेर बाइबल कलेज हुन्छ यताउता भने अब कि बाइबल त सिक्नु पऱ्यो। अनि मलाई प्रभुमा डोर्याउने मान्छे पनि प्रभुको वचनहरू त अलिअलि जानेको, निकै म तर्क गर्ने, त्यति साह्रो मलाई सन्तुष्ट पाराले उत्तर नदिएको जस्तो लाग्यो। मैले सिक्नुपर्ने भयो अब यहाँ। अनि बाइबल कलेज जाने, कसले मलाई बाइबल कलेज पठाउन सक्छ त भन्दाखेरि एकजना व्यक्तिले अहिले मलाई प्रभुमा हुर्काउनु हुने प्रभुको दास भएकोमा लानुभयो, पास्टर सन्तोष गुरुङ। अनि उहाँ गुरुङ पक्का गुरुङ हुनुहुन्थ्यो। पक्का गुरुङ भनेपछि चाहिँ कस्तो भन्दै गर्दाखेरि चाहिँ अब कति भयो ग्रहण गरेको, अहिले अरू पनि त्यही होला सायद, 2 महिना, बत्तिसमा पनि 2 महिनामा लिएको छ। अनि म बाइबल कलेज जान्छु, भाइ तिमी बाइबल कलेज नजानु अहिले, तिमी बाइबल कलेज गयो भने तिमी ब्याकस्लाइड हुन सक्छौ अथवा तिमी एथिस्ट हुन सक्छौ, नास्तिक हुन सक्छौ भनेर भन्नुभयो। तर म अब जबरजस्ती गएको गएकै गएको गएकै 7पल्ट कि 9पल्ट धाए पछाडि चाहिँ यो साह्रै गऱ्यो। उहाँ दाजुभाइ सल्लाह गर्नुभएछ, अब पठाउँ यो मान्छेलाई, के यो मान्छे निकै मजाले सेवाकाई गर्ने भएर आउँछ कि यो मान्छे नास्तिक भएर आउँछ भनेर चाहिँ उहाँले सल्लाह गर्नुभएछ। अनि लु जानु चाहिँ जानु, तर आउनु, उहाँले भन्नुभयो आउनु मेरो स्कुल पनि चाहिँ यहाँ पढाउनु भन्नुभयो। अनि त्यहाँनिर उहाँ राख्नुभयो बस। अब मलाई यो डिनोमिनेसनको नि के कता केही पनि थाहा थिएन। त्यतिखेरको समय पिलग्रिम प्रोग्रेसहरू भन्ने किताबहरू भेटेँ, तिनीहरू पढेँ। कतिपल्ट चाहिँ यो पवित्र आत्माको मेनिफेस्टेसनको विषयमा विरोध गरेर लेखिएको किताबहरू पनि पढिहालेको छु मैले। त्यहाँ किताब पढ्दै सुरुमा त्यही माथि त्यसै पनि शङ्का गर्ने, बेसी तर्क गर्ने मान्छे, सुरुमै त्यो किताब भेटेको। अब त्यो किताब दानियल राईज्यू कि कसले लेख्नु भएको रहेछ, आमामामा धुलो पिठो काटेको किताब रहेछ त्यो। फेरि एकछिन पढेँ, पाठ्रबाले खोसेर लगिहाल्नु भयो, यो किताब नपढ्नु अहिले भनेर, यो किताब नपढ्नु भन्नुभयो। अनि मैले पढेँ, ए त्यो क्रिस्चियनहरूको विषयमा धेरै कुरा थाहा थिएन। अनि बाइबल कलेज जाँदै गर्दाखेरि चाहिँ पवित्र आत्माको त्यो फेरि त्यस्तै खालको एउटा ब्याकग्राउन्ड भएको, उहाँहरू पनि त्यस्तै ब्याकग्राउन्डको हुँदो रहेछ, पवित्र आत्माको मेनिफेस्टेसनलाई, प्रकटीकरणलाई विश्वास गर्नुहुने पास्टर बाबुहरू हुनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ भन्नुभयो बाइबल कलेज, उहाँले पनि फेरि त्यत्रो धेरै पवित्र आत्माको भास्ट वर्कलाई त्यति साह्रो बुझ्नु त नभएको रहेछ। अहिले विचार गर्दाखेरि उहाँले पवित्र आत्माको काम भनेको चाहिँ सुरुमा अलिकति बुझ्नु भएको भनेको चाहिँ अन्य भाषा बोल्नुपर्छ भन्ने चाहिँ बुझ्नु भएको रहेछ। अनि उहाँले पनि थुप्रो वर्ष रोएर कराएर अन्य भाषा पाउनु भएको रहेछ। अनि उहाँले मलाई एउटा कन्डिसन, के कुरा कन्डिसन, पहिलो कन्डिसन भनेको चाहिँ बाइबलको ज्ञान त तिमीले पढ्नु गएको जान्दछ, दोस्रो कन्डिसन भनेको चाहिँ तिमीले फर्केर आउँदा अन्य भाषामा बोलेर आएको हुनुपर्छ, तेस्रो कन्डिसन भनेको इङ्ग्लिस जान्ने भएर आएको हुनुपर्छ। तिनवटा कन्डिसन, बाइबल जान्नु पर्यो, अन्य भाषा बोल्नु पर्यो, इङ्ग्लिस जान्नु पर्यो, त्यति मात्रै कन्सेप्टमा छ। बाइबल कलेजमा गएको, त्यहाँ फेरि त्यो कलेजमा, जुन बाइबल कलेज उहाँ पढ्नु भएको कलेजमा गएको, कन्फरेन्स हुँदो रहेछ, सुरुमै कन्फरेन्स हुँदो रहेछ। सुरुमै कता यो के भन्छ रेमाबाट आएको साथीहरू हुनुहुन्थ्यो थुप्रो, त्यहाँबाट ग्रेजुएट भएर आएको टिमै रहेछ। एक महिनासम्म थुप्रोले अन्य भाषा पायो, कोनि के पायो, मेरो तर्क मात्रै पऱ्यो, किनभने त्यस्तै त दिमाग थियो। अनि उहाँले मलाई गाली पनि गर्नुभयो, यो चाहिँ क्यारिस्मेटिक पेन्टिकोस्टल कलेज हो, यो याद गर्नु भने मलाई। हुन्छ हजुर भने। त्यो टक्कर परेर तर्क मात्रै गरिराख्ने, कलेजमा गयो पनि तर्क गरिराख्ने। अनि होइन फेरि अब अन्य भाषा त बोल्नु भनेको छ, अन्य भाषाको लागि त अगाडि बढ्नु पर्यो। अनि हरेकपल्ट अन्य भाषा बोल्नुको लागि म अगाडि जान्थेँ।
यदि कन्फरेन्समा यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नु भएको छैन भने तपाईँहरू अगाडि आउनुहोस् भन्दा पनि जाँदो रहेछु म चाहिँ। किन गएको भन्दाखेरि अन्य भाषा पाउनुलाई। एक दिन त त्यो प्रिन्सिपलले गाली गर्यो, अहिलेसम्म ग्रहण गरेको छैनस्, कसरी आइस यहाँ? अब एकदमै नयाँ, मेरो एकजना साथी हुनुहुन्थ्यो, बातचित मार्दै गर्दाखेरि यूहन्ना 3:16 के लेखेको छ भनेर सोध्नुभयो उहाँले। त्यो बेसी तर्क गरेर क्या, यूहन्ना 3:16 के लेखेको छ? अब त्यो 3:16 के लेखेको छ, के लेखेको छ? मैले पनि सोधेँ के लेखेको छ भने मैले आँखा यतातिर फुकालेर तिमी कसरी बाइबल कलेज आइपुग्यौ भन्नुभयो। मैले भने ट्रेनमा चढेर, त्यहाँ ट्रेनबाट गएको नि त, जानु पनि त्यहाँ ट्रेनबाट आइपुगेँ। सबै हेरेँ, अहिले उहाँ पोखरामा सेवाकाई गर्दै हुनुहुन्छ। त्यस्तो खालको थियो। अब कसरी चाहिँ अन्य भाषा पाउँछ सीता? त्यही माथि अब एकदमै सोझो मन भएको भए पो दिमाग घुमेको मान्छे गएर यसो प्रार्थना गर्यो, त्यहाँ अन्य भाषा बोल्छ, त्यहाँ अन्य भाषा बोल्छ, यहीँ अन्य भाषा बोल्छ, म बोल्दिनँ। अनेक मुख खोल्नु भन्नु, तपाईँले मुख खोल्नुहोस्, प्रभुले भाषा दिनुहुन्छ भने मैले मुख खोल्नु बुझेको छ यस्तो बस्यो, केही आउँदैन। अब होइन, कसरी चाहिँ खोल्नु मुख? एकदमै गाह्रो भयो। मैले मुख खोल्नु जाने भनेको आ गरेर बरु झिँगा पस्यो होला कतिपल्ट, अन्य भाषा आएन। सुन्नुहोस् है। अनि यसो हेर्थेँ, पहिला पहिला चाहिँ अन्य भाषा नआउँदाखेरि मलाई यस्तो लाग्थ्यो, यति मध्येमा सबैभन्दा म पापी रहेछु कि क्या हो, एकदमै पश्चाताप राम्रोसँग भएन कि क्या हो, बप्तिस्मा पो मैले त नबुझी लिएछु क्या हो जस्तो पनि लाग्ने, ग्रहण गर्दा पो पारा बिगारेको जस्तो पनि लाग्ने, फ्रङ्खा क्या पुरा त्यो अन्य भाषा नआउँदै गर्दाखेरि। अनि यसो हेर्दा पहिला पहिला चाहिँ अन्य भाषा नआउँदै गर्दाखेरि मलाई पापी लाग्थ्यो, अलिक पछाडि अन्य भाषा बोल्नेहरूको हरकत देख्दाखेरि पापी जतिले चाहिँ पाउँदो रहेछ जस्तो लाग्न थाल्यो फेरि। किनभने मेरोभन्दा क्यारेक्टर लुज भएकोहरूले अन्य भाषा बोल्छ, मभन्दा ढङ्ग नभएकोहरूले अन्य भाषा बोल्दैछ त्यहाँनिर। यो खास राम्रो मान्छेको लागि होइन रहेछ कि क्या हो जस्तो पनि लाग्यो। सुन्नुहोस् है, मेरो आफ्नो अनुभव कुरा म गर्दैछु। अब त्यो अन्य भाषा बोल्ने कुरा पनि त्यही हो, कोही बेला अब अभिषेकमा स्ल्यान्ड हुने कुरा हुन्थ्यो, सब लड्ने मै मात्रै सिधा, सब लड्ने, बुटुङ लड्ने, ठाडो यसो पल्ला कुलो, कोही कोही बेला त साह्रै लाज परेर बिस्तारै आफै लडिजान्थ्यो क्या। अब कहाँ उभिरहनु हो, मान्छेले के भन्छ त्यो त्यत्रो जना मान्छेमा ठिङ्ग उभिएको मान्छेले के साह्रै नि। एक दिन त साह्रै भएन। त्यतिखेर अमेरिकाबाट एउटा वक्ता आउनुभएको थियो, नरेश समरू भन्ने। अनि त्यो एकदमै उहाँले पवित्र आत्मा एकदमै मान्छेहरू भइरहेको थियो, म पनि गएँ। अब निराश त भइसकेको थिएँ त्यतिखेर, ए यो बित्थाकोहरू होला भनेर गएँ। र पनि जाँदैछु, मैले फास्टिङ पनि बसेँ, रातिको फास्टिङ बस्दै थिएँ म त्यतिखेर, किनभने कलेजमा हुँदाखेरि चाहिँ हामीले काम पनि गर्नुपर्ने। रातिको फास्टिङ बसेको, फास्टिङ बसेर गएँ। मेरो पालि प्रार्थना गर्दै थिएँ, पुरा प्रार्थना। अर्काले अन्य भाषा बोलेकै मन दुख्ने भएको थिएँ म त्यतिखेर, रिस उठ्ने। अन्य भाषा बोल्नेहरूलाई झोकझोक चलेर पनि होला, अलिक बेहोरा नसकेको बेहोरा सकेको देखेको चाहिँ गएर यस्तो प्रार्थना गरिरहेको थिएँ आफ्नै हिसाबलाई, अलिअलि जानेको। फेरि अर्को चाहिँ इङ्ग्लिस जान्नु भनेर भनेको कारणले गर्दा इङ्ग्लिसमै प्रार्थना दिँदै थिएँ मेरो पालि, होइन। सारा एकजना व्यक्तिलाई त्यस्तै भएर उहाँ त्यस्तै चाहिँ म भइनँ, धन्न नै त्यस्तै थियो मेरो इङ्ग्लिस। एकजना व्यक्तिलाई अङ्ग्रेजीमा सबै कसरी अङ्ग्रेजी इम्प्रुभ गर्नु भन्दाखेरि इङ्ग्लिसमै बोल्नु, इङ्ग्लिसमै हरेक प्रार्थना गर्दा पनि इङ्ग्लिसमा गर्नु भनेको रहेछ। र उसले प्रार्थना गर्दा heavenly father, what is your name, how are you, I am fine, thank you, त्यस्तो भन्दै प्रार्थना गर्ने। बाइबल कलेजमा अनेक अनेक किसिमको प्रार्थना गर्ने मान्छेहरू भेटिने। मेरो पनि त्यस्तै त्यस्तै पाराको धेरै हुन्थेन, अलिअलि अलि जानेको इङ्ग्लिसमा हो, I exalt you, I praise you भन्यो, के के भन्यो, इङ्ग्लिसमा ठोकिरहेको छु म। अनि प्रार्थना गर्दै थिएँ गर्दै थिएँ, फेरि एउटा अन्य भाषा सुन्छु, कुन चाहिँले अन्य भाषा फटफट बोल्यो, मेरो कानमा आयो, राम्रो सुनेको त मैले नै बोल्दै रहेछु त। त्यतिखेर मैले बोल्दै रहेछु, आमामा खुसी लाग्यो, यस्तो खुसी लाग्यो, यस्तो खुसी लाग्यो। बोलेको बोलेकै बोलेको बोलेको रोकिँदैन। अब त्यो कहिलेदेखि त तृष्णा भएको, बोलेको छ बोलेको छ बोलेको, शैतान चाहिँ हारेको छ हारेको छ भनेको छ नि, यो चाहिँ बोलेको छ बोलेको छ बोलेको छ, यस्तो साह्रो भयो। सपनामा पनि बोलेको छु र बिहानै उठेको यो घाट, यो जिब्रोको फेद दुखिरहेको रहेछ बेसी बोलेर। आमा म अरूको बोलेको देख्दाखेरि एउटा दुइटा मात्रै देख्थेँ कि तिनीहरूको के अन्य भाषा हुन्छ, त्यो पनि भाषा हो, ताता तुतु भनेर लाग्थ्यो क्या मलाई, त्यस्तो पनि भाषा हुन्छ भनेर लाग्थ्यो कि मैले जस्तो पाउनुपर्छ त।
सलल रातभरि बोलेको, नबिसाई बोलेको, सपनामा बोलेको कति होला भनेर भोलिपल्ट बोलेको त मेरो पनि दुईवटा तिनवटा मात्रै रहेछ, मेरो पनि धेर होइन रहेछ। धेरै अन्य भाषा बोल्यो। अब त्यति त भयो, पास्टरलाई देखाउनु त मिल्यो। अब मेरो धुन आत्मिक हुनुभन्दा बेसी पास्टरलाई देखाउनु थियो। अब त्यत्रो गरेर 7-8 पल्टसम्म धाएर पठाएको छ बाइबल कलेज, त्यति पनि नलगिएको भने त मेरो त खैरात छैन। त्यो हिसाबले पुरा खोजी गरेर अन्य भाषा बोलियो। अनि मैले भनेको पवित्र आत्माको काम भनेको बुझेको त्यति हो। फेरि पवित्र आत्मा आउनुभएपछि अन्य भाषा बोलिन्छ। अनि यसो हेर तातातुतु बाह्र बाह्र गरेको मान्छे देख्यो भनेदेखि अन्य भाषा बोले आत्माले काम गरेको मान्छे रहेछ भन्ने लाग्ने क्या मलाई। सब अन्य भाषा बोलेन भने यो मान्छेहरू स्वर्ग पनि जान्छ कि जाँदैन जस्तो लाग्ने फेरि हेर्नुहोस् है। त्यस्तो खालको भएको थियो पछिबाट। ओहो, कतिजना त्यो खालको टिचिङहरू, विभिन्न किसिमको टिचिङहरू आइराखेको छ, त्यसमा हामी नजाउँ। तर मैले बुझेको पवित्र आत्माको काम भनेको त्यो समयमा अन्य भाषा बोल्नु मात्रै थियो। तर अन्य भाषा बोल्नु त एउटा पवित्र आत्माको काममध्ये एउटा सेक्टर रहेछ, त्यो त सानो एउटा डोर मात्रै रहेछ। पवित्र आत्माले त भास्ट रूपमा मण्डलीमा काम गर्न चाहनु हुँदो रहेछ। पवित्र आत्माको काम त त्यति मात्रै होइन रहेछ हगि। अनि कतिपल्ट चाहिँ म त्यही भन्छु, कतिपल्ट अन्य भाषा बोल्ने मण्डलीहरू खालि अब हेऱ्यो गयो, अरू केहीमा सुत्दैन, बेहोरामा सुतिँदैन, अरू केही पनि गर्नु सक्दैन, बाह्र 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 गर्छ। म चाहिँ उनीहरूलाई 12 क्लास फेल भन्छु। किन भन्दाखेरि त 13-14 चाहिँ जीवनमा कहिले आउँदैन त्यो मान्छेको। 13-14 पनि त आउनुपर्छ होइन, 13, 14, 15, 16हरू त कहिले आएन, खालि 12 12 12 गर्छ। पुरा गर्नुको लागि पवित्र आत्मा आउनुहुने रहेछ। अनि के हो भन्दाखेरि चाहिँ कतिपल्ट म यसरी भन्ने गर्छु, क्रिस्चियनिटी हामीलाई प्रभुले यो संसारमा राख्नु भएको चाहिँ खालि स्वर्गीय जानुको लागि चाहिँ होइन। यदि स्वर्गीय मात्रै जानुको लागि हाम्रो उद्देश्य हो भने चाहिँ हामीले बप्तिस्माकै दिन सर्केर मरेको राम्रो हुन्छ भन्छु अहिले पनि म। कम्ती प्योर फेथ हुन्छ त्यहाँ, आमामामा फर्स्ट लभ हुन्छ, सक गएर गएको भने कति सञ्चय हुन्छ। त्यहाँदेखि यता बसेको हो भने चाहिँ हामी स्वर्गीय जानुको लागि तयारी हुनुको लागि मात्रै होइन। वास्तवमा परमेश्वरले हामीले यहाँ राख्नु भनेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ स्वर्गीयको टुक्रालाई यहाँ झार्नुको लागि चाहिँ परमेश्वरले हामीलाई राख्नु भएको छ। परमेश्वरले हामीलाई पृथ्वीमा राख्नु भनेको चाहिँ ख्रिस्टको नमुनालाई हाम्रो जीवनबाट प्रस्तुत गर्नुको लागि राख्नु भएको छ। त्यसले पवित्र आत्मा जसले शक्ति दिनुहुन्छ उसले नै ख्रिस्टको चरित्र पनि दिनुहुन्छ। अन्तिमको दिनमा पवित्र आत्माको मेनिफेस्टेसन भनेको चाहिँ ख्रिस्ट जस्तै व्यक्तिहरू निर्माण गर्नुहुनेछ। अनि यस्तो किसिमको जागृति परमेश्वरले अन्तिमको दिनहरू ल्याउनु हुनेछ, जुन जागृतिमा चाहिँ अब ख्रिस्ट जस्तै ख्रिस्टको फोटोकपीहरू मण्डलीमा निस्किनेछ, जसले अन्धकारमा खडा हुनेछ। किनभने बाइबलले यसरी भन्छ, हेर अन्धकारले मानिसहरूलाई निष्पट अन्धकारले पृथ्वीलाई र निष्पट अन्धकारले मानिसहरूलाई ढाक्नेछ, तर तँमा चाहिँ परमप्रभु उदयमान हुनुहुनेछ। आज मान्छेले अन्धकार दुईटै कुरा सिमल्टेनियसली एकदमै सँगसँगै जाने कुरा हो। संसारमा पनि एकदमै अन्धकार झन् थिकर हुँदै जाँदैछ। अब गुड डेजहरू आउनेवाला छैन, राम्रो दिनहरू आउनेवाला छैन। तर गुड डेज चाहिँ के हो भन्दा, हाम्रो लागि राम्रो कुरा चाहिँ के हो भन्दाखेरि पवित्र आत्मा चाहिँ हामीमा भएर चम्किनु हुनेछ। त्यसले गर्दाखेरि अबको मण्डलीहरू चाहिँ अन्य भाषा बोल्ने कुराहरूभन्दा धेरै अगाडि बढ्नुपर्ने समय आइपुगेको छ। लड्दै उठ्दै गर्ने भन्दा धेरै लामो समयसम्म पुग्नुपर्ने दिनहरू आइराखेको छ। एकजना व्यक्तिलाई सामान्य प्रोफेसी गर्ने भन्दा धेरै अगाडि पुग्ने समय आइपुगेको छ। किनभने अबको मण्डलीले परमेश्वरको अबको दिनहरूले, अबको समयले चाहिँ परमेश्वरको पुत्रहरूको प्रकटीकरण हुने दिनहरू पर्खिराखेको दिनहरू छ। इभन यो सृष्टिको उत्कट चाहनाले चाहिँ परमेश्वरको पुत्रको प्रकटीकरण खोजिराखेको छ। भन्नुको मतलब जो परमेश्वरको पुत्र हामीभित्र हुनुहुन्छ त्यो बाहिर निस्केको परमेश्वरले चाहनु भएको छ। किनभने जुन दिन हामीले ख्रिस्ट येशूलाई ग्रहण गर्यौँ त्यो दिन हामीमा परमेश्वरले एउटा यस्तो डिएनए हाल्नु भएको छ जसले हामीलाई ख्रिस्ट येशू देखाउँदछ। किनभने न्यायको दिनमा निर्भयता साथ रहन सकौँ भनेर प्रेम हामीमा सिद्ध भएको छ। किनभने उहाँ जस्तो हुनुहुन्छ हामी पनि यो संसारमा त्यस्तै छौँ। त्यो भित्र भएको मनुष्यतालाई बाहिर निकाल्ने काम परमेश्वर पवित्र आत्माले गर्नुहुनेछ। अब आगामी दिनहरूमा आगामी यस्तो समयहरू आउनेछ, हामी अब शक्तिशाली प्रभुको दासहरू खोज्दै हिँड्ने छैनौँ, तर हामी शक्तिकुञ्ज हुनेछौँ। पवित्र आत्माले हरेक व्यक्तिबाट परमेश्वरको डाइनामाइट्सलाई, परमेश्वरको शक्तिलाई फुटाएर निकाल्नुहुनेछ। किनभने यो एकजना व्यक्ति, ठुलो व्यक्ति खडा भएर अनि अरू व्यक्ति ताली मार्ने युगहरू खतम गर्नुहुनेछ पवित्र आत्माले अन्तिम दिनहरूमा। र हरेक मण्डलीलाई ख्रिस्टको देहमा निर्माण गर्नुहुनेछ, शक्तिमा निर्माण गर्नुहुनेछ र परमेश्वरको राज्य ल्याउनुको लागि हरेक मण्डलीलाई प्रभुले प्रयोग गर्नुहुनेछ। अन्तिमको दिनको समय पवित्र आत्माले ल्याउनु हुने समय भनेको चाहिँ प्रेरितहरू, अगमवक्ताहरूको उहाँहरूको आफ्नो सेक्टर छ, उहाँले गर्नुहुनेछ। त्यो सबै सेवकाईहरू चाहिँ मण्डलीलाई शक्तिशाली बनाउनु हुनेछ, शक्ति प्रदर्शन गर्नुहुने छैन।
पञ्चदलीय सेवकाई, अन्तिमको दिनमा पञ्चदलीय सेवकाई उहाँले त्यो गर्नै हुनेछ। पवित्र आत्माले यो काम गर्नुहुनेछ, उहाँहरूलाई हिरो बनाउनु हुने छैन। टोटल कम्प्लिटली मण्डली शक्तिमा बौरी उठ्नेछ। किनभने ख्रीष्ट येशू चाहिँ अब आउनु हुँदाखेरि, ख्रीष्ट येशू दुलहीलाई ल्याउनु आउँदै गर्दाखेरि वेश्यालयमा भएको विश्वासीलाई, भट्टीमा जाँदै गरेको विश्वासीहरूलाई, डेलिभरेन्सको लाइनमा ताँत लागेको विश्वासीहरूलाई ल्याउनु आउने होइन। चाउरी नपरेको निष्खोट मण्डलीलाई ल्याउनु आउनुहुन्छ, जसले चाहिँ ख्रीष्टलाई यो संसारमा प्रकट गर्दछ। अब यो समय चाहिँ ख्रीष्टलाई हेर्नुहोस् भन्ने समय होइन। यो समय, यो अन्तिम समय चाहिँ ख्रीष्टलाई हेर्नुहोस् भन्ने समय होइन। जसले मलाई देखेको छ ख्रीष्टलाई देखेको छ भन्ने समय हो। जसरी येशूले भन्नुभयो, अहिलेसम्म म तिमीहरूको बिचमा बसेँ, तिमीहरूले अझै पनि भन्छौ पिता देखाइदेऊ भनेर। जसले मलाई देखेको छ पितालाई देखेको छ। येशूले 100% पिताको रिप्रेजेन्ट गर्नुभयो। अब यो समय आएको छ, पवित्र आत्माले त्यो काम गर्नुहुनेछ। मण्डलीले देख्दै गर्दा मान्छेले ख्रीष्टलाई देख्नेछ। जबसम्म यो परिपूर्णतामा मण्डली आउँदैन, ख्रीष्टको आगमन पनि आउँदैन। किनभने उहाँले त चाउरी नपरेको दुलहीलाई ल्याउनु आउने हो। र हामी त्योतर्फ जाँदैछौँ। पवित्र आत्माले त्योतर्फ हामीले लानुहुनेछ। केही कुरा प्रभुले अनफोल्ड गर्नुहुन्छ 2 दिनमा, यो विश्वास गर्छौँ। परमेश्वरले हामी सबैजनालाई प्रशस्त आशिष दिउन्। सबैजनालाई जय मसीह।